संसारमा नआइकन मुक्तिको सन्देश स्वर्गबाट एप्पल फोनलाई प्रयोग गरेर एसएमएस पठाउन सक्नुहुन्थ्यो, तर उहाँले एसएमएस पठाउनु आफै आउनुभयो। त्यसले हामीले पनि फोन गरेर फेसबुकमा कमेन्ट गर्ने होइन, स्याड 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 फ्याड त सबले भन्न सक्छ। हामीले त साँच्चीकै गर्नुपर्ने छ, म्यान अफ एक्सन।
बहिनीको इन्टरभ्यू मैले उसमा हाम्रो के अरे सुरज सिंह it's my सोमा हेरेको थिएँ। त्योभन्दा पहिलादेखि नै मलाई बहिनीको बारेमा थाहा छ। बहिनीलाई जति पीडा भएको छ त्यो मलाई पनि भएको छ, किनभने मैले यो कुरा सहनै सक्दिनँ। म नितान्त सङ्गीत बाहेक अरू केही पनि गरेको छैन र अब पनि गर्नु नपरोस् भन्ने चाहन्छु। अनि तपाईँहरूले सोचे जति मेरो आम्दानी पनि छैन होइन, तर परमेश्वरले मलाई पुर्याइरहनु भएको छ। मेरो दुईजना छोरीहरू मुस्कान फनैत र रेबिका फनैत भन्ने सर्लाहीमा छन्। उनीहरू पनि अनाथ छन् र मैले उनीहरूलाई नै पढाइरहेको छु। र विशेष गरी मैले it's my सोमा हेरेपछि मैले राजु मामालाई भने, मलाई नि त्यहाँ तल स्याड लेख्न आउँथ्यो होइन, तर मैले लेखिनँ। मैले मामालाई सिधै भने, मामा म चाहिँ त्यो बहिनीलाई भेट्न चाहन्छु भनेपछि मामाले एकदमै मलाई सपोर्ट गर्नुभयो, भेट्नुपर्छ भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि मेरो यो क्रिएसनबाट, एउटा सुन्दर क्रिएसनबाट चाहिँ बहिनीलाई अझ सुन्दर हुनको लागि टेवा पुगोस् भन्ने म चाहन्छु। मेरो चाहिँ दिदीबहिनी छैन, मेरो दुईजना दाजुभाइ छौँ हामी, मेरो दिदीबहिनी छैनन्। मुस्कान आजदेखि मेरो बहिनी भयो। अनि उसलाई जतिखेर पनि उसले मलाई फोन गर्न सक्छ, अनि जतिखेर पनि केही खाँचो भएमा मलाई भन्न सक्छ, किनभने म पनि त्यस्तो एकदमै पैसा नै पैसा भएर होइन, तर परमेश्वरले मलाई हृदय दिनुभएको छ बहिनी। अनि तपाईँलाई चाहिँ योबाट केही हुन सकोस् भन्ने मेरो चाहना छ।
म यो सबै कुरा सुन्दै गर्दा भर्खरै मैले निर्णय गरेँ अनि परमेश्वरसँग मसँग बोल्नुभयो। म बाहिरको मान्छे तयार भएर त आएको थिइनँ, तर मैले केही दिएर जानुपर्छ भनेर मुस्कान बहिनीको उपचारको लागि सानो सहयोग होस् होइन, एउटा घर बनाउँदा एउटा इँटा थप्ने काम होस् भनेर मैले 5000 रुपियाँ मैले अहिले यहाँनिर दिन चाहन्छु।
Thank you.
यो ठुलो राशि त होइन, तर मैले चाहिँ प्रार्थनासहित यो तपाईँलाई दिन चाहन्छु। धन्यवाद।
हामी पनि प्रार्थना सहित दिन चाहन्छौँ। हाँस्नु होला, पैसा दिएर नहाँस्दा हुन्छ। यदि तपाईँहरू कोही दिनुहुन्छ म त हाँसिरहन्छु। Thank you. होइन टिप्नु त सामेल गुरुबाको चाहिँ 33,000 छ ल, यो एक महिनाको उहाँको भइसक्यो। अरू कोही छ? अहिले दिन जानुहुन्छ, नत्र भने मुस्कान त्यहाँ जान्छ, त्यसपछि तपाईँहरू सबैजनाले हस्तान्तरण गर्ला। अस्ति भर्खर thanks giving भन्ने सिद्धियो, सबजनाले एकताल भन्दा संसारमा सबभन्दा राम्रो चाड चाहिँ यो thanks giving हो, अमेरिकामा मात्र हुन्छ। त्यो चाहिँ क्रिसमसको ठ्याक्कै एक महिना अगाडि आउँछ। त्यो चाहिँ thanks giving भनेको चाहिँ धन्यवाद दिने दिन। नेपालीको चाहिँ thanks मात्र हुन्छ, गिभिङ कहिले हुँदैन। सुन्नुभयो? अब तपाईँहरू सबैजना हाँस्नुभयो? त्यस कारणले गर्दा अब त्यहाँ गएर यदि हामी साँच्चीकै सुन्नु, मैले अमेरिकामा पनि अस्ति भनिसकेको छु, तिम्रो thanks giving पनि अरूलाई दिने होइन, टर्की खाएर कतातिर फर्की उसलाई थाहा होला। तर thanks गिभिङको रियल अर्थ भनेको चाहिँ हामी धन्यवादी छौँ भन्नेको प्रमाण भनेको जहिले पनि दिनै पर्ने हुन्छ।
तिम्रै प्रेमले गीत आज बाहिर रिलिज भएको छ। हाम्रो राजु अङ्कललाई धेरै धेरै बधाई छ। र तिम्रै प्रेमले गीतमा हाम्रो हन्ना दिदी पनि जोड्नु भएको हुनुहुन्छ। मलाई धेरै खुसी लाग्यो। हाम्रो हन्ना दिदीलाई पनि धेरै धेरै बधाई छ। र आज मलाई धेरै नै खुसी लाग्यो, हाम्रो राजु अङ्कलले धेरै मेहनत गरेर तिम्रै प्रेमले गीत बाहिर ल्याउनु भएको हुनुहुन्छ। मलाई धेरै नै खुसी लाग्यो। र तिम्रै प्रेमले गीत सक्सेसफुल होस्, म प्रे गर्छु, हजुर पनि प्रे गरिदिनु होला। र मेरो नाम चाहिँ मुस्कान खातुन हो। मसँग भादो 20 गते एसिड अट्याक भएको थियो। त्यसको पीडा र जलनले गर्दा म बाटोमै बेहोस भएको थिएँ र म आफ्नो आँखा खोल्दा म आफूलाई हस्पिटलको बेडमा पाएको थिएँ। र मलाई त्यो एउटा पीडा त जलन र पीडा त थियो, तर त्यसभन्दा नि बढी पीडा चाहिँ मलाई के लागेको थियो भने अपराधीको सजाय सुनेर त्यस बेलाको।
कानुन चाहिँ यस्तो थियो, 5 वर्षदेखि लगेर 8 वर्षसम्मको सजाय थियो र त्यो कानुन चाहिँ मलाई एकदमै फितलो कानुन लागिरहेको थियो र हाम्रो पीडा चाहिँ एउटा जीवनभरिको लागि नै पीडा जस्तो लागिरहेको थियो। र त्यस बेला मैले एउटा आफ्नो सपना जस्तो नै, इच्छा जस्तो नै बोकेर प्रधानमन्त्रीजीसँग भेट्ने इच्छा राखेको थिएँ र मैले धेरै नै पहल गरेँ, धेरै नै आवाज उठाएँ र म त्यसरी नै आवाज उठाउँदा उठाउँदा एउटा इन्टरभ्यूमा पनि गएको थियो इस्माइल सोमा। त्यहाँ गएर मैले आफ्नो मनमा लागेको कुरा सबै भनेँ र हाम्रो अग्नि खरेलज्यूले त्यो इन्टरभ्यू हेर्नुभयो र उहाँ हाम्रो अग्नि खरेलज्यूको कारणले म प्रधानमन्त्रीज्यूसँग भेट्न पाएँ र चाँडैभन्दा चाँडै नयाँ कानुन आयो, एकदमै कडा कानुन आयो र म धेरै नै खुसी लाग्यो। म आफ्नो फर्स्ट ड्रिम जुन बोकेको थिएँ त्यो सक्सेसफुल भएछ भनेर। र मलाई चाहिँ म हस्पिटलको बेडमा हुँदा मलाई धेरै दाजु दिदी भाइ बहिनी पनि मोटिभेट गर्न आउनुभयो। उहाँको मोटिभेटले म धेरै नै बहादुर भएँ र हाम्रो राजु अङ्कल पनि मलाई धेरै नै मोटिभेट गर्न आउनुभयो। उहाँको नै मोटिभेटले गर्दा आज म यहाँसम्म बोल्न पनि सकेको छु र मेरो बाबा मम्मीले पनि मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ। म आफ्नो बाबा मम्मीलाई पनि हृदयबाट नै सलाम गर्न चाहन्छु, किनकि उहाँको मोटिभेटले म आज बाहिर समाजको अगाडि निस्केको छु। मलाई पनि लाग्छ कि मेरो गल्ती के त म समाजको अगाडि ननिस्क्यौँ भनेर लुक्नुपर्ने अपराधीलाई हो, मलाई होइन जस्तो मलाई लाग्छ। र मलाई चाहिँ अब यस्तो लाग्छ भनेपछि हाम्रो यो ड्रिम चाहिँ एकदमै ठुलो ड्रिम रहेछ, किनकि त्यो अपराधीले एसिड आक्रमण गर्ने मेरो अनुहार मात्रै खोज्यो, मेरो ड्रिम त छुन पनि पाएको छैन। र मलाई सबभन्दा ठुलो चाहिँ यही नै लाग्छ, हाम्रो ड्रिम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। र मलाई यो लाग्छ कि हाम्रो ब्युटी इम्पोर्टेन्ट छैन, किनकि आज मेरो ब्युटी चाहिँ त्यो अपराधीले खोज्न सक्यो तर मेरो ड्रिम चाहिँ खोसेको छैन मलाई लाग्छ। र एक न एक दिन हामी बुढी भएपछि, हामी ओल्ड भएपछि हाम्रो यो चाउरी परि नै हाल्छ र त्यही भएर म आफ्नो ड्रिमलाई चाहिँ एकदमै ठुलो मान्छु, किनकि हाम्रो ड्रिम कहिले पनि चाउरी पर्दैन। र it is a so important, सबैले ड्रिम राख्नुपर्छ आफ्नो लाइफमा, आफ्नो नेपालको लागि, आफ्नो देशको लागि केही न केही गर्नुपर्छ भनेर क्षमता राख्नुपर्छ। र जसरी मैले राखेको छु, मैले राखेको कारण चाहिँ सबै दाजु दिदी भाइको मोटिभेटको नै कारणले मैले राखेको हो। हाम्रो राजु अङ्कलले पनि मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ र उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको हुनुहुन्छ। हाम्रो राजु अङ्कललाई म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु र म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मैले विगत 7-8 महिनादेखि उहाँलाई मेन्टर गर्ने शुभ अवसर पाएँ र मैले उहाँलाई दुईटा कुरो सिकाएको छु। उहाँको आम्दानीबाट परमेश्वरको आदर होस् र समाजमा तपाईँकै मुस्कान खातुन जस्तै मानिसहरूलाई जीवन दिन सकोस् भनेर मैले उहाँलाई गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, यो सङ्गीतको 50% म मेरो पारिश्रमिक चाहिँ मुस्कान खातुनलाई औषधि किन दिन्छु। अनि त्यसपछि मलाई धेरै मनमा खुसी लाग्यो र म उहाँसँग धेरै ठुलो सहकार्य गर्छु भन्ने मेरो मनमा किन आयो भन्दाखेरि प्रियहरू सबजना आफ्नो परिवार पाल्नलाई है, आफू गाडी चढ्नको लागि, आफ्नो प्रगति गर्नको लागि व्यापार गर्ने मानिसहरू संसारमा सबैजना छन्। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सक्सेसको सर्वोत्कृष्ट परिभाषा भनेको चाहिँ, सक्सेसको सर्वोत्कृष्ट परिभाषा भनेको चाहिँ प्रिय, what is success? हजारौँ मान्छेले सक्सेसको आफ्नै परिभाषा दिएका छन्, तर प्रियहरू, the meaning of true success is planting seed that benefits others. प्रियहरू, तपाईँ त्यति बेला मात्र साँचो सफल व्यक्ति भनेर संसारले चिन्न सक्छ जब तपाईँ अरूको सफलताको लागि बिउ रोप्न सक्नुहुन्छ। That's true richness. यत्रो घाँटी नै छिन्ने सिक्री लाएर चाहिँ नि तपाईँको ट्रु सक्सेस हुन सक्दैन। यो कोभिड-19मा मैले सिकेको सबभन्दा ठुलो, मेरो सबभन्दा मिल्ने साथी, नेपालको कर्पोरेट बिजनेसको प्रिफ्याबको नम्बर 1 साथी अस्ति 51 वर्षको उमेरमा कोभिड-19ले 3 दिनभित्र मृत्यु भयो। ऊ र म 14 करोडको प्रोजेक्ट गर्नको लागि रेडी भएर थियौँ, तर उसको सारा सम्पत्ति परै जाओस्। त्यसमध्येमा 3वटा पिरलाग्दो घटना पनि यही बेला भयो। 37 वर्षको मेरो मिल्ने साथी मेरो बहिनी हन्नालाई उहाँले नै पढायो, एसपी सर इङ्ग्लिसको राजा भनेर चिनिन्थ्यो। 20 जना बच्चालाई मलाई फोन आयो अनि यस्तो भन्नु, उहाँसँग चाहिँ सिटामोल अथवा त्यो पेन किलर खाने पैसा पनि नभएर 3 सेकेन्डमा उहाँको घाँटी घ्यार घ्यार भएर मृत्यु भयो। अनि म त्यो रात त्यो कुरो थाहा पाउन साथ त्यसपछि मैले 4 जना मान्छेलाई फोन गरेर त्यो प्यारासिटामोल खान नपाउने कुरो सुनिसकेपछि मैले मेरो सरलाई प्यारासिटामोल खुवाउन सक्दिनँ, तर उहाँको जिउँदो श्रीमतीलाई आश दिन सक्छु भनेर राति 9 बजे कोभिड-19 लाएर मरेको छ भने पनि हामीलाई सरसैको छैन चिन्ता नगरिकन मैले 1 घन्टामा 50,000 पैसा उठाएर म राति 9 बजे उहाँकोमा पुऱ्याउन गएँ। अनि मैले उहाँको श्रीमतीलाई सोधेँ, मेरो श्रीमान गुमाएको छु, म फर्केर फिर्ता पाउन सक्दिनँ, तर त्यो मरिसकेपछि नि उहाँको श्रीमानलाई चाहिँ ब्ल्याङ्केटमा तपाईँको चाहिँ छोपेर गाडेको कारणले गर्दा त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो पीडा थियो। उहाँले कत्रा कत्रा मान्छेलाई अङ्ग्रेजी पढाएर कस्तो ठाउँमा पुऱ्याउनु भयो, तर उहाँलाई मृत्युको बेलामा कात्रो किनिदिने मान्छे पनि भेटाएन। साथी मित्रहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले जीवनमा सिकेको चाहिँ यही नै हो। त्यस कारण आज हाम्रो गीतको अर्थ तिम्रै प्रेम, तिम्रै प्रेम भनेको यीशुको प्रेमले हाम्रो जीवन बदल्यो। अनि आज हामीले जुन रुपियाँ पैसा प्रेम स्वरूप मुस्कानलाई दिन्छौँ, तपाईँले फेरि उहाँलाई देख्न सक्नुहुन्न होला, तर उसले किने चाहिँ लोसन एक दिनको लागि 1100 चाहिन्छ लोसन किन्नको लागि। अनि अस्ति जब मुस्कानलाई मैले भेट्न गएको थिएँ भने, अङ्कल यस्तो अवस्था आयो, त्यहीँ उसकोमा चाहिँ पैसा नभएको कारणले गर्दा एक दिनको लोसन छ नि 3 दिनसम्म त्यो अलिअलि गरेर लाउनु पर्यो। अनि मुस्कानलाई चाहिँ लोसन किन आवश्यक छ भन्दाखेरि उसको चाहिँ सबै छाला गरेको कारणले त्यो लोसन लाएन भने कक्र कक्र यस्तो फर्काउन सक्दैन। हेर्नु अहिले तपाईँले लगाएको बुट 10,000 20,000 को यस्तो परेको छ, तर कसैको लोसनको अभावको कारणले गर्दा घाँटी फर्काउन गाह्रो छ। एटिएम भएर के गर्नु, तपाईँको 2-4 पैसा भएर के गर्नु? प्रियहरू, यदि हाम्रो सफलता हामीले अरूलाई बाँडेनौँ भने यो सफलता अरूले खाइदिन्छ। त्यस कारणले गर्दाखेरि म आज भान्जाप्रति एकदमै खुसी छु र मेरो उहाँसँग जुन जुन प्रोजेक्ट गर्छु, अब यसपछि सानो गुरुबाको प्रोजेक्ट कति 60%मा पुगिसक्यो।
म विशेष गरी धन्यवाद दिन चाहन्छु र यहाँ सम्झिन चाहन्छु मेरो आदरणीय गुरुबाहरूलाई, अनि विशेष धन्यवाद परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। प्रभु येशू ख्रीष्टले मलाई आज यहाँसम्म पुर्याउनु भयो। र मेरो सरला भन्ने गीत आज नै 3 बजे रिलिज थियो, त्यस कारणले गर्दाखेरि दुईवटा एकै दिन जुन्यो, त्यही पनि एउटै टाइममा भएर यता र उता भ्याउनु पर्ने हुँदाखेरि अलिकति टाइम लाग्यो। विशेष गरी म धन्यवाद दिन चाहन्छु आदरणीय मेरो मामा राजु सिंह, वरिष्ठ पास्टर, अनि उहाँले मलाई यो समय दिनुभएको लागि। कति घुँडाहरू भन्ने एल्बम गीत क्रिस्चियन जगतमा एक प्रकारले सबैलाई को सामु पुग्यो, सबैलाई छुन सफल भयो अथवा सबैको मन जित्न सफल भयो। त्यत्तिकै सेकुलरमा पनि त्यत्तिकै मान्छेले रुचाएका छन्। भनौँ अझ मलाई चाहिँ धेरैजना सिङ्गरहरू र कम्पोजरहरू र धेरै फिल्मको व्यक्तिहरूले चाहिँ मलाई यो कस्तो राम्रो गीत बनाउनु भयो भनेर मलाई भन्नुभयो। यो चाहिँ मेरो सफलता भन्दा पनि येशू ख्रीष्टको नाम चाहिँ धेरैले सुने भन्ने चाहिँ मलाई लाग्छ। किनभने हामीले यो अहिले तिम्रै प्रेमले भन्ने नाम पनि हामीले यो सेकुलर हो कि क्रिस्चियन हो, सेकुलर हो कि क्रिस्चियन हो भन्ने चाहिँ मान्छेलाई दोधारमा छ। येशू तिम्रो प्रेमले राखेको भए पनि हुन्थ्यो भन्ने पनि कतिजनालाई होला, तर तिम्रै प्रेमले भन्दा चाहिँ सेकुलर मान्छेहरूले नि हेरुन् र उनीहरूले पनि प्रभु येशू ख्रीष्टको नाम सुनुन् भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। र हामीले कति घुँडा पछि तिम्रो प्रेमको लागि धेरै नै मिहिनेत गरेर यहाँसम्म आएका छौँ। अनि मेरो यहाँ गीतकार भाइ हुनु आज आउनु भएको छ कि छैन, उहाँले जब कति घुँडाहरू लेख्नुभयो त्यसपछि हामीले यो प्रोजेक्टको लागि काम सुरु गर्ने भनेर हामीले त्यही दिन यहीँबाट घोषणा गरेका थियौँ र त्यही अनुरूप चाहिँ आज यो तपाईँहरूको माझमा केही समयपछि आउनेछ। अनि योबाट चाहिँ परमेश्वरको महिमा होस् भनेर सबैजनाले प्रार्थना गरिदिनु होला। अनि योमा काम गर्न चाहिँ धेरै गाह्रो थियो, अनि काम गर्न गाह्रो त थियो नै, राजु मामाको चित्त बुझाउन पनि गाह्रो थियो। उहाँले जे पाए त्यही चाहिँ काम गर्नुहुन्न भन्ने चाहिँ मैले कति घुँडाबाटै अनुभव गरिसकेको थिएँ। अनि त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि अहिले पास्टर बुवाले भन्नुभयो हामी ब्रान्डेड लगाउँछौँ तर गीतको लागि चाहिँ किन 8,000, किन 9,000, किन 15,000, होइन? अब यहाँ त पैसाको नि कुरा छ। तर सम्भवतः हामीले नेपालकै क्रिस्चियन जगतमा महँगो गीत चाहिँ लिएर आएकै छौँ, होइन? महँगो किनभने यसमा कुनै पनि नन प्रोफेसनल मान्छे नै छैन, मभन्दा धेरै सबैजना सिनियर मान्छेहरूले काम गर्नुभएको छ। अनि मैले चाहिँ त्यो नै चाहना गरेँ, मभन्दा चाहिँ धेरै राम्रो व्यक्तिहरूले मसँग काम गरून् र जस स्वरूप चाहिँ राम्रो काम चाहिँ बाहिर निस्कोस् भन्ने मेरो चाहना थियो। त्यही अनुरूप भएको छ। भिडियोको लागि हामीले त्यसरी नै मिहिनेत गऱ्यौँ। अनि हामीले सुरुदेखि सिकाउनेदेखि कोरियोग्राफरदेखि सबै कुरामा हामीले मिहिनेत गर्दै गर्दै गयौँ। अनि त्यसपछि त्यो एकछिनमा देखि नै हालिन्छ, मैले यहाँ धेरै बोल्नै पर्दैन, होइन? अब हजुरहरूलाई जे लाग्छ त्यो लेखिदिनु होला, त्यो भनिदिनु होला। अनि म विशेष गरी मेरो सङ्गीतको टिममा जो जति हुनुहुन्छ, अडियोको टिममा र भिडियोको टिममा म उहाँलाई सम्झिन चाहन्छु। आदरणीय वरिष्ठ गायिका, लोकप्रिय सर्वप्रिय गायिका अन्जु पन्तले यो गीत गाउनुभएको छ। र त्यसै गरी उदयराज पौडेल अहिलेकै सर्वाधिक चर्चित एरेन्जर, जसले चाहिँ एरेन्ज गर्नुभएको छ। र अनि मेरो सङ्गीत तपाईँहरूले योभन्दा पहिला पनि सुनिसक्नु भएको छ र मैले फेरि पनि सङ्गीत दिने मौका पाएको छु। अनि तपाईँहरू म विशेष गरी मेरो आदरणीय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, जसरी तपाईँहरूको कारणले गर्दाखेरि कति घुँडा यहाँसम्म आउन सफल भयो, हजुरहरूले यो गीतलाई पनि हामीले अझसम्म गरेको काम केही पनि होइन र तपाईँको हातमा छ, तपाईँले नै संसारलाई देखाउने हो, त्यस कारणले संसारलाई भनिदिने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको धेरै ठुलो हात छ। तपाईँहरूले सधैँ सुभाष भुसाल र राजु सुन्दास र हाम्रो टिमलाई सधैँ माया गर्नुपर्नेछ। त्यसै गरी हामीले फेरि पनि अर्को गीत पुरानो मन भन्ने गीत लिएर आउँदैछौँ। यो हप्ता नै हामी रेकर्डिङको काम गर्दैछौँ। मलाई लाग्छ यस्तै योभन्दा अझ माथि हामी गएर काम गर्न सक्छौँ भन्ने म विश्वास गर्दछु। किनभने अहिले गुरुबाले भने जस्तै आजभन्दा भोलि माथि हुनुपर्छ र भोलिभन्दा पर्सि माथि हुनुपर्छ। त्यही अनुरूप मैले पनि मिहिनेत गर्दैछु, त्यही अनुसार मैले नि सिक्दै गरिरहेको छु। अनि यो क्रममा चाहिँ राम्रो कामहरू आउन सकोस् भनेर प्रार्थना गरिदिनु होला। म आफैमा केही पनि होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ बिना र परमेश्वरको अनुग्रह बिना केही पनि छैन। आज सेकुलर फिल्डमा जे जति छ, जति मुभीहरू गर्दैछु, जति मेरो गीतहरू लगभग हप्तामा 3वटा 4वटा अहिले रिलिज भइरहेको छ, त्यो चाहिँ परमेश्वरको अनुग्रह मात्रै हो। र मैले जे सोध्छु, मैले जे कल्पना गर्छु त्यसमा चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। अनि यो चाहिँ अझ परमेश्वरले मेरो क्षमताहरू बढाउन् भनेर प्रार्थना गरिदिनुहोस्। र तपाईँको हौसला एकदमै मलाई चाहिन्छ। म सिक्दैछु र सिक्ने क्रममा कति गल्तीहरू पनि हुनसक्छ। अनि यो कारणले गर्दाखेरि मलाई सानो भाइ भनेर अझ हौसला दिनुहोला भन्न चाहन्छु। अब हाम्रो तिम्रै प्रेमले भन्ने गीत आउँदैछ। मैले एकदमै आशा गरेको छु यो गीतमा, र हामीले एकदमै आशा गरेका छौँ। साँच्चै नै यो गीत धेरै राम्रो गर्ने कोसिस गरेका छौँ। अडियोमा पनि हामीले एकदमै मिहिनेत गरेका छौँ, भिडियोमा त्यत्तिकै मिहिनेत गरेका छौँ। यो चाहिँ लगभग हाम्रो खर्चकै हिसाबमा भन्नुपर्दा नेपाली मुभीमा हुने खर्च यसमा छ। किन गर्नुभयो भनेर क्वेसन आउला। हामीले चाहिँ कुनै पनि कुरा चाहिँ क्वालिटीमा गर्नुपर्छ भन्ने म विश्वास गर्दछु।
Which will be gonna be on all the digital platform, okay? iTunes, Spotify, and more than 200 channels. So from tomorrow, you can listen to this song on digitally. So this is one of the very, I mean, huge thing, होइन?
यो क्रिस्चियन सङ्ग्सको लागि होइन। अनि thank you Raju sir, Subhash दाई एन्ड एचसिएन नेपाल, एकदम धेरै माया दिनुभएको छ उहाँहरूले। I am very grateful for having me here as well होइन। अनि hope you will like it in all the digital platform. अनि धेरैभन्दा धेरै माया पाइन्छ भन्ने आशा गर्दछु। धन्यवाद है।
Thank you. हामीले सुनिसकेका छौँ, यो चाहिँ पहिलो क्रिस्चियन भजन रहनेछ जुन चाहिँ आइट्युन्समा, स्पोटिफाईमा पनि हामीले सुन्न पाउनेछौँ। त्यसैले कति हामी विदेशी गाना मात्र स्पोटिफाई, आइट्युन्समा सुन्ने, अब चाहिँ तिम्रै प्रेमले पनि हामीले स्पोटिफाईमा, आइट्युन्समा लगायत अन्य 200 प्लेटफर्ममा चाहिँ हामी सुन्न सक्छौँ। र बिस्ट म्युजिकलाई पनि हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ तपाईँले गर्नुभएको सपोर्ट र हेल्पको लागि।
म एउटा काममा एकदमै लगनशील भएर लागिरहेको छु अनि त्यो काम चाहिँ हो मेरो छोरी बहिनी जे भने मुस्कान खातुनलाई म अगाडि बढाउन चाहन्छु। र मैले उहाँलाई बाचा गरेको छु कि उहाँलाई एक दिनको औषधिको लागि चाहिँ 1100 रुपियाँ चाहिन्छ र मैले चाहिँ उहाँलाई 100 दिनको औषधिको पैसा तिर्ने बाचा गरेको छु र पहिलो किस्ताको पैसा मैले दिइसकेको छु। र अनि त्यसपछि आजको पनि हामी सबैजनालाई अहिले त्यो लगानी गर्ने मौका दिन चाहन्छु। र त्यसपछि आएर मैले दाजुलाई भने, दाजु अब आगामी आइतबारदेखि हामी टेलिभिजन कार्यक्रम सुरु गर्दैछौँ र मैले उहाँलाई अनुरोध गरेँ, उहाँको ट्रान्सफर्मेसन नेपाल भन्ने संस्था छ। मैले भने दाजु हामी के अरे तपाईँले 10 दिनको तिर्दिनु भयो भने होइन 35 दिन हुन्छ। अनि हाम्रा वरिष्ठ भन्ने शब्द प्रयोग नगर्नु भयो, त्यस कारणले नेपाली शब्दै भन्छु, भान्जा, उहाँ चाहिँ मेरो भान्जा। त्यस कारणले भान्जाले पनि आजको यो जुन सङ्गीत गर्नुभएको पैसा छ नि, उहाँले मामा म 50% चाहिँ मुस्कानको जीवनमा लगानी गर्न चाहन्छु तिम्रै प्रेमले। त्यस कारणले आज धेरै राम्रो लाग्छ र आदरणीय दाजुले उहाँको संस्थाको तर्फबाट यो खाम ल्याउनु भएको छ। अनि हामी चाहिँ यस्तो सस्ता देख्नु पर्छौँ, हामीले चाहिँ कमिसन पनि चाहिँदैन, केही चाहिँदैन, हामी लिँदा पनि लिँदैनौँ, लिएको भए भुँडी निकै ठुलो हुन्थ्यो होला, केही लिएको छैन। त्यो उहाँकै हातबाट टक्राउन चाहन्छु। र मुस्कानलाई अझ अलिक अगाडि जानु होला, यो हाम्रो ब्याकग्राउन्ड होस् ल तिम्रो प्रेमको अनि तपाईँहरूले हस्तान्तरण गर्न सक्नुहुन्छ। हाँस्नु होला, गुड। र आज मुस्कानले चाहिँ खाम उता हेर्छ रे, मुस्कानले चाहिँ आज खाम लिँदा लिँदा थाक्छ होला।
दुवैजना एकचोटि मुस्कान नमुस्कान।
Thank you, हस् thank you दाजु, धेरै धन्यवाद। बस बस बसौँ बस। मुस्कान जग्गा खुसी राख्नु होला, मुस्कानले अहिले बोल्नेछ, अरूजना सबै बस्दै गर्नु होला। र तपाईँहरूलाई एकदमै अब हामी एकदमै खुसीको समय आएको छौँ। कृपया गरी यो पर्दाहरू सबै बन्द गर्नुपर्ने हुन्छ, किनभने अब लन्च गर्ने टाइममा आएको छौँ, जो चाहिँ आजको केन्द्रबिन्दु हो।
साउन्ड अब बसेर हेरे हुन्छ।